37।
आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार। आजको इस्यु अफ the डेमा हामीले यो आर्थिक वर्षको आज हामी अन्तिम दिनमा छौँ, असार 32 गते। र यो आर्थिक वर्षमा पनि सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च, विकास खर्च गर्न सकिरहेको छैन। बेरुजुहरू बढेको छ। आर्थिक अनियमितता र भ्रष्टाचार यो आर्थिक वर्ष निकै बढेको देखिएको छ। सङ्केतहरू देखिएका छन्। प्रदेश, स्थानीय तह, पालिका स्तरमा र केन्द्रीय आर्थिक विकासका कार्यक्रमहरूमा, विकास निर्माणमा, विकास आयोजनाहरूले लक्ष्य अनुसारको प्रगति हासिल गर्न सकेको छैन। यद्यपि विकास निर्माणका कामहरू भने अझै पनि जारी रहेको अवस्था छ। यसै क्रममा यसै आर्थिक वर्ष, आगामी आर्थिक वर्षको लागि बजेट आइसकेको छ। त्यसैगरी मौद्रिक नीति पनि राष्ट्र ब्याङ्कले जारी गरिसकेको अवस्था छ। अब साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षको सुरुवात हुँदैछ र नयाँ आर्थिक वर्षमा के अर्थतन्त्र चलायमान हुन सक्छ त? 2/3 बलियो सरकार छ संसदमा, तर संसदमा झिनाझम्टी र संसद अस्थिरताको एउटा चाहिँ अवस्थामा रहेको छ। विभिन्न खालको अवस्थाका कारणले गर्दा संसद सुचारू हुन सकिरहेको छैन। यस्तो अवस्थामा अर्थतन्त्रले पनि गति लिनुपर्ने हो, तर अर्थतन्त्रले पनि गति लिन सकिरहेको अवस्था अझै छैन। आर्थिक वृद्धिको लक्ष्य, त्यसरी विकास खर्चको लक्ष्य र राजस्वको लक्ष्य सरकारले हासिल गर्न सकिरहेको अवस्था छैन। ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएको छ, तर लगानी चाहिँ हुन सकिरहेको छैन। कर्जाको माग हुन सकिरहेको अवस्था छैन। नेपाल राष्ट्र ब्याङ्कले नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिसकेको छ र यसले गर्दा ब्याजदर अझ घट्ने, यसले लगानी बढ्ने र कर्जाको चाहिँ अझ विस्तार हुने भनिएको छ र घर जग्गाको कारोबार बढ्ने, सेयर बजारको कारोबार बढ्ने र बजारमा एउटा कर्जा प्रवाहको अवस्था बढ्ने र निजी क्षेत्र चलायमान हुने जुन कुरा नेपाल राष्ट्र ब्याङ्कले बताएको छ, यो पनि आज हामी यो आजको छलफलमा कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल आर्थिक सङ्घका महासचिव डाक्टर गोपाल तिवारी हुनुहुन्छ। उहाँ जर्मन चेम्बर अफ कमर्सका सल्लाहकार हुनुहुन्छ भने नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ उहाँले महत्त्वपूर्ण जिम्मेवारी महानिर्देशक भएर काम गरिसक्नु भएको छ र उहाँ विभिन्न क्षेत्रमा आर्थिक क्षेत्रमा आबद्ध हुनुहुन्छ।
धन्यवाद,
यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
मैले पृष्ठभूमिमा केही कुरा भने अलिकति यो आज हामी आर्थिक वर्षको अन्तिम दिन पनि छौँ, यो महत्त्वपूर्ण क्षण पनि हो।
हजुर, एकदम
तपाईँ नेपाल आर्थिक सङ्घको पनि महासचिव हुनुहुन्छ। के छ यो वर्षको यो आर्थिक वर्षलाई कसरी समीक्षा गर्नुहुन्छ, कस्तो रह्यो?
धन्यवाद। धन्यवाद प्रश्नको लागि। अब हामीले चाहिँ नि यो आर्थिक वर्षको चाहिँ नि हामीले निरीक्षण मूल्याङ्कन गर्दाखेरि समग्रमा अर्थतन्त्रमा धेरै अप्ठ्यारो स्थितिहरू आए, धेरै चुनौतीहरू हामीले फेस गर्नु पर्यो र आर्थिक गतिविधि चलायमान हुन सकिरहेको थिएन। जब अब अहिले चाहिँ नि जब बजेट आयो, बजेट आएपछि केही बजेटले केही कुराहरू चाहिँ नि सुधारका कुराहरू ल्यायो। त्यसै गरी अहिले मौद्रिक नीतिले पनि एउटा उदार किसिमले चाहिँ जुन मार्केट बजारलाई चलायमान गराउनको लागि जुन मौद्रिक नीति ल्याएको छ, त्यसले चाहिँ वास्तवमा अब आगामी दिनमा हामी आशावादी छौँ कि अर्थतन्त्र एकदम ट्र्याकमा हिँड्नेछ, अर्थतन्त्रले आफ्नो राम्रो बाटो लिनेछ। हामीले जुन 6% आर्थिक वृद्धि दर हासिल गर्न सक्छौँ भनेर भनेको छ, त्यसमा पनि हामीले चाहिँ अब कार्यान्वयनलाई जब हामीले यो मौद्रिक नीतिमा बजेटमा विभिन्न सरोकार निकायहरूले चाहिँ जुन एउटा चाहिँ एप्रिसिएसन गर्नुभएको छ, यसलाई चाहिँ नि प्रशंसा गर्नुभएको छ, प्रशंसा गर्न सँगसँगै त्यसमा एउटा कार्यान्वयनको पाटो थपिने हुनाले सम्बन्धित निकायहरूले चाहिँ नि कार्यान्वयनका निकायहरूले कार्यान्वयन राम्रोसँग गर्न सक्यो भने आगामी दिनमा हाम्रा दिनहरू राम्रा हुन्छन् भन्ने हामीलाई लागेको छ।
त्यस्तो राष्ट्र ब्याङ्क मौद्रिक नीतिमा ब्याजदरको करिडोरको माथिल्लो सीमाको रूपमा रहेको ब्याङ्क दरलाई 6.5%बाट घटाई 6% र ब्याजदर करिडोरको तल्लो सीमामा रहेको निक्षेप सङ्कलनको दरलाई 3%बाट घटाई 2.75%मा निर्धारण गरिएको छ र नीतिगत दरलाई पनि घटाउने यो लक्ष्य लिएको छ।
एकदम एकदम हो।
यसले केही कर्जा प्रभाव पर्छ?
यो ब्याङ्कको नीतिमा अलिकति रेटहरू तल डाउन साइज भएको कारणले गर्दा एकातिर चाहिँ नि हुन त मार्केटमा चलायमान पैसा प्रशस्त छ, तैपनि यसले गर्दाखेरि अब चाहिँ नि बजारमा अझ चाहिँ नि पैसाको फ्लो हुन्छ र जसले गर्दाखेरि चाहिँ नि अब यदि ठुल्ठुला आयोजनाहरू, ठुल्ठुला प्रोजेक्टहरू हामीले ह्यान्डल गर्नु पर्दाखेरि पैसाको एउटा ब्याजदर घटेपछि त अलिकति is out पनि भयो, एउटा कुरो त्यो। अर्को कुरो चाहिँ अलिकति चाहिँ नि अब ब्याज डिपोजिटर्सहरूलाई अलिकति समस्या पर्ने सक्छ कि, किन भन्दा मान्छे धेरै केही पैसा राखेर आफ्नो त्यसको ब्याजमा चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। अब चाहिँ निक्षेपकर्ताहरूलाई चाहिँ अलिकति चुनौतीपूर्ण हुनसक्छ यो समय, किन भन्दा मार्केटमा, बजारमा, ब्याङ्किङ सेक्टरमा, ब्याङ्क वित्तमा पैसा पनि छ, तर लगानीको वातावरण चाहिँ नि अलिकति कमजोर भएको कारणले इन्भेस्टर्सको कन्फिडेन्स छ नि त्यो चाहिँ नि अब घटिरहेको अवस्थामा हामीले यसलाई कसरी चलायमान बनाउने त? दुई तिहाईको सरकार हुँदाहुँदै पनि हामीले संस्थाहरूलाई चलायमान बनाउन नसक्नु र हाम्रो चाहिँ नि डिमान्ड चाहिँ माग, मार्केटबाट डिमान्ड माग नआउनुको कारण हामीले अलिकति चाहिँ नि खोज तलास गरेर यसलाई चाहिँ नि राम्रो बनाउन अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
समस्या चाहिँ के हो रहेछ?
समस्या चाहिँ मैले सबै लगानी गर्न चाह्यो भने लगानी त गर्छु मैले, तर उद्योग पनि स्टार्ट गर्छु, तर मेरो वस्तु र सेवाको माग चाहिँ बजारमा छैन भने मैले लगानी गरेर के फाइदा हो? त्यसको लागि त्यो वातावरण बनाउनको लागि सरकारले एउटा कन्फिडेन्स जेनेरेट गर्नु पर्यो, एउटा विश्वासको वातावरण चाहिँ नि सिर्जना गर्नुपर्छ। त्यस्तो विश्वासको वातावरण चाहिँ नि एउटा महत्त्वपूर्ण इस्यु के हुनसक्छ भने सरकारले चाहिँ नि सँगसँगै व्यवसायीहरूसँग सँगसँगै ल्याएर उनीहरूका परेका समस्याहरू पनि सँगसँगै समाधान गर्दै लग्यो भने मैले लगानी गरेको पैसा भोलि म उठाउन सक्छु र म यो बजारमा लगेर बिक्री गर्न सक्छु, यति मूल्यमा बिक्री गर्न सक्छु भन्ने कन्फिडेन्स भयो भने मैले जति पनि लिन सक्छु ब्याङ्क वित्तीय संस्थाबाट पैसा। तर त्यो कन्फिडेन्स भएन, यदि मोरली डाउन छ हाम्रो व्यवसायीहरूको भने त्यसले त चलाएमा जतिसुकै हामीले उदार के भन्छ मौद्रिक नीति ल्याए पनि, बजेट ल्याए पनि यदि पैसा लगानी भएको छैन, त्यसको रिटर्न रिकभरी भएको असुली भएको छैन भने त्यसले त केही मतलब राख्दैन। त्यस कारणले ह्यान्ड होल्डिङ गर्नुपर्ने अहिलेको अवस्थामा व्यवसायहरूको 60-70% पनि छैन भन्ने व्यवसायहरूबाट जुन क्यापासिटी छ नि, अपरेसन क्षमता छ नि, उत्पादनको क्षमता 60-70% पनि छैन भनेर सुनिरहेको अवस्थामा अब साना तथा मझौला व्यवसाय भनौँ, अब त्यो ठुला उद्योगहरू पनि भनौँ, कति कुराहरू चाहिँ नि उनीहरूले चाहिँ नि एउटा बेनिफिट अफ डाउट, शङ्काको लाभ चाहिँ दिएको छ यसले, यो मोनिटरी पोलिसी र बजेटले। तर उहाँहरूलाई चाहिँ एकदम ढुक्क भएर चाहिँ नि लगानीको क्षेत्रमा चाहिँ नि विभिन्न क्षेत्रमा अब जम्प इन गर्नलाई चाहिँ अझै हिचकिचाइरहेको मैले चाहिँ महसुस गरिरहेको छु। किन भन्दा विभिन्न जिल्लाका विभिन्न प्रदेशका व्यवसायी, साना तथा मझौला व्यवसायी जसले चाहिँ नि एउटा सानो सानो पुँजीबाट चाहिँ नि एउटा आर्थिक गतिविधि चलायमान गराउन खोज्छ, उहाँहरूलाई धेरै कुराको समस्या छ। इभन तपाईँलाई बिजनेस प्लान भन्छ नि, व्यावसायिक योजना बनाउने कुराहरू, अनि त्यसपछि व्यावसायिक योजना त्यो एउटा चाहिँ नि रिस्क एसेसमेन्टको कुराहरू, उहाँहरूलाई धेरै समस्या छ। कुनै समस्या आइरह पर्यो भने त्यो एउटा बिजनेस एडभाइजरी टाइपको चाहिँ कुनै एउटा मेकानिजम छैन नि हाम्रो देशमा, छ त छैन नि। सरकारले आफ्नो हिसाबले चाहिँ नि व्यवसायलाई सहजीकरण गर्न त खोज्छ, तर कुनै हिसाबले गर्न सक्छ त्यो स्ट्रक्चर तरिकाले उहाँहरूलाई कन्टिन्युसली लगातार रूपमा सुझाव सल्लाह दिएर चाहिँ अगाडि बढाउन सक्यो भने चाहिँ उहाँले लगानी बढाउन सक्नुहुन्छ। नत्र चाहिँ के भन्दाखेरि व्यवसायिक पनि सधैँ एउटै किसिमको हुँदैन, उनीहरूको म्यानेजमेन्ट व्यवस्थापन पनि सधैँ राम्रो नहुन सक्छ, उहाँहरूको चाहिँ स्किल म्यान पावर छ नि, स्किल म्यान पावर पनि नहुन सक्छ, स्किल ह्युमन रिसोर्स होइन। अनि त्यसपछि त बजारमा मार्केट एक्सेसको कुराहरू चाहिँ, बजारको पहुँचको कुराहरू पनि, अनि त्यसको प्राइसको कम्पिटेटिभ यस्तो छ, प्रतिस्पर्धा यति छ मार्केटमा, त्यो हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ अलिकति सहजीकरणको ठुलो आवश्यकता देख्छु। जबकि हामी यत्रो पैसा हुँदाहुँदै पनि अबको दिनमा हामीले त्यसलाई चिर्न सकेनौँ भने हाम्रो चाहिँ आर्थिक वृद्धि हुने शङ्का नै छ।
जस्तो आज हामी आर्थिक वर्षको अन्तिम दिनमा पनि छौँ, असार 32 गतिको मसान्त पनि छ होइन।
हजुर
तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घ एउटा भनौँ न एउटा निर्देशक भएर काम गरिसक्नु भएको छ।
हजुर
धेरै साना मझौला उद्योगिक व्यवसायहरू कालो सूचीमा परेका छन्, ब्ल्याक लिस्टमा परेका छन्।
हजुर
अब उनीहरूको गुनासो छ, हामीले कर्जा बुझाउन सकेनौँ, ब्याज बुझाउन सकेनौँ, किस्ता बुझाउन सकेनौँ होइन।
एकदम एकदम।
अब के गर्ने?
अब त्यो दुःखदायी स्थिति छ, तर अहिले मौद्रिक नीतिले अलिकति चाहिँ नि सजिलो बनाएको छ, सहजीकरण गर्न खोजेको छ। कति लोनहरूलाई रिस्ट्रक्चरिङ गर, अनि कति 2-3 करोडसम्मलाई साना तथा मझौला व्यवसायिक कर्जाको रूपमा चाहिँ नि क्लस्टरिङ गर्न खोजेको छ। राष्ट्र ब्याङ्कले अहिले वास्तवमा चाहिँ नि धेरै वर्षपछि हामीले जसरी उदार अर्थनीतिको अवलम्बन गरिसकेपछि गभर्नरले, अर्थमन्त्रीज्यूले होइन यसरी अगाडि बढाउनुपर्छ अर्थतन्त्र भनेर आइरहेको कन्टेक्स्टमा उहाँले चाहिँ अलि राम्रोसँग ट्र्याकमा लान खोज्नु भएको छ। अब बाँकी रह्यो यसलाई चाहिँ नि मैले आफ्नो वस्तु र सेवाहरूलाई चाहिँ बजारमा राम्रोसँग बिक्री गर्न सकिनँ भने त असुली कसरी गर्ने?
जस्तो कालो सूचीमा परेकाहरू जस्तो ऋणी मझौला उद्योगी व्यवसायहरू छन्, निर्माण व्यवसायहरू, निर्माण उद्यमीहरू छन् होइन, यो कन्स्ट्रक्सन क्षेत्रका व्यवसायहरूको त गत वर्ष ठुलो एउटा चाहिँ भनौँ अप्ठ्यारो असहज अवस्था नै आयो।
ब्याङ्क वित्तीय संस्थाले समस्या। हजुर हजुर आयो।
भनेपछि साना मझौलादेखि ठुला व्यापारीसम्म
ठुला व्यापारीलाई पनि समस्या छ वास्तवमा।
वास्तव कालो सूचीमा परेका ऋणीहरू अथवा भनौँ व्यवसायीहरू, जोसुकै एउटा व्यापार व्यवसाय गरेको व्यक्तिहरू कसरी उम्कन सक्छन् त?
एउटा हजुर मैले
अब
अर्थशास्त्रको विद्यार्थीको हैसियतले म के भन्छु भन्दाखेरि ठुला उद्योगी हुन् कि साना उद्योगी हुन् कि मझौला उद्योगी हुन्, कालो सूचीमा राख्नुभन्दा पहिला व्यावसायिक क्षेत्रमा कस्ता कस्ता समस्याहरू छन्, किन यिनीहरूलाई यस्तो स्थिति आयो भनेर कहिले हामीले सोचेका छौँ, कहिले हामीले यस्तो इभ्यालुएसन गरेका छौँ, कहिले हामीले मूल्याङ्कन गरेका छौँ, कहिले हामीले उहाँहरूलाई चाहिँ कन्सल्टेसन, किन भन्दा यदि व्यवसायहरू चाहिँ धराशायी भने को असर पर्ने? तिनीहरू नै हुन् त ट्याक्स पेयर भने त, कर तिर्ने त तिनीहरू नै हुन्, राजस्व तिर्ने त तिनीहरू नै हुन्, अन्तशुल्क तिर्ने त त्यो व्यवसायी हुन्, रोजगारी दिने त व्यवसायी हुन्, राष्ट्रको ढुकुटीमा पैसा हाल्ने पनि व्यवसायी नै हुन्, होइन? सरकारले त होइन होला, धेरै धेरै कन्ट्रिब्युसन छैन सरकारको, 80% भन्दा बढी त निजी क्षेत्रको योगदान छ। त्यस्तो स्थितिमा हामीले यिनीहरू भनेका हाम्रा चाहिँ नि एकदम अब अन्नदाता, व्यावसायिक क्षेत्र भनेको त अन्नदाता, उनीहरूलाई राम्रो भएपछि हामीले लिन सक्छौँ। जब जब व्यवसाय राम्रो हुन सकेनन् भने त उहाँहरूलाई चाहिँ कसरी तपाईँ पैसा ल्याऊ पैसा ल्याऊ भनेर भन्न सक्नुहुन्छ? त्यो कुरा पहिला विचार नगरी हामीले जुन एउटा ब्ल्याकलिस्टेड गर्ने परम्परा सुरु गरेका छौँ नि, त्यो चाहिँ ठिक भएन लाग्छ मलाई। ब्ल्याकलिस्टेड त्यो चाहिँ के भन्दा विभिन्न अरू उपायहरू चाहिँ नि कुनै उपाय गर्दा हामीले यो सही सुझाव दिउँ, यसलाई चाहिँ नि व्यवसाय सुधार गर्ने, व्यवस्थापन सुधार गर्ने भनौँ होइन, क्वालिटी स्किल म्यान पावरको कुरा, मार्केट एक्सेसलाई त सरकारले चाहिँ सहजीकरण गर्नुहुन्छ। अरू देशमा हेर्नुहोस् न, पैसा दिने, मार्केट एक्सेसलाई is out गर्ने, त्यसपछि कोअर्डिनेसन गरिदिने, अरू देशमा सरकारहरूले यो एमएसएमईलाई चाहिँ नि एसएमईलाई डेभलपमेन्ट गर्न के चाहिँ गरेका छैन, करोडौँ रुपियाँ दिएका पनि छन्, राष्ट्रिय सरकारको तर्फबाट सहजीकरण पनि गरेका छन्, उहाँहरूलाई चाहिँ कन्सल्टेसन एडभाइजरी पनि दिएका छन्। तर हाम्रो त के छ, सहजीकरण छैन, एडभाइजरी सर्भिसेस सल्लाह दिने ओर्ने छैन, त्यसपछि मार्केट एक्सेसको कुराहरू त्यो पनि हामी अब जति गरेका छन्, मलाई के लाग्छ भने व्यवसायीहरूले गरेका छन् क्या, त्यही भएर चाहिँ व्यवसायहरूलाई सपोर्ट गर्नको लागि, सल्लाह दिनको लागि, उनीहरूलाई राइट ट्र्याकमा ल्याउनको लागि, किन सधैँ सबै ठिक चाहिँ हुन्छ भन्ने छैन, सबै व्यवसायहरू चाहिँ नि के भन्छ व्यावसायिक हिसाबले सबै अगाडि बढ्न नसकेको हुनसक्छ।
अघि यहाँले भन्नुभयो जस्तो उद्योगिक व्यापारीहरू कतिपय अवस्थामा नियतवश अथवा भन्दा पनि एउटा विभिन्न परिस्थितिवश काम गर्दा गर्दै पनि उनीहरू कालो सूचीमा पर्न सक्छन् र हतार हतारमा ब्याङ्कहरूले कालो सूचीमा राख्ने, ब्ल्याकलिस्ट गर्ने त्यो प्रवृत्ति छ।
हो, एक्ज्याक्टली, हो हो हो, यही कुरामा मैले भन्न मन लाग्छ, जहिले पनि
अब यसमा राष्ट्र ब्याङ्कको नीति के हुने त? अब ब्याङ्कर्स एसोसिएसन छ, विकास ब्याङ्क छ, वित्त कम्पनी सङ्घहरू छन्।
राष्ट्र बैङ्कले ब्याङ्क वित्त संस्था मार्फत पैसा देऊ भनिसकेपछि एउटा अर्को दायित्व ब्याङ्क वित्त संस्थाको पनि के हो भन्दाखेरि उसको व्यवस्थापन कसरी चलिरहेको छ, उसले आफ्नो यहाँबाट लोन लिइसकेपछि आफ्नो ठिक ठाउँमा चाहिँ नि पैसा लगानी गरेको छ कि छैन, उनीहरूको चाहिँ नि अब के के समस्या पो छ, सरकारबाट समस्या छ कि संस्थागत रूपमा समस्या छ कि बजारमा समस्या, त्यो हामीले यत्रो म्यान पावर हुन्छ, हजारौँ हुन्छ नि त ब्याङ्क वित्त संस्थामा त म्यान पावर होइन, ह्युमन रिसोर्स त धेरै हुन्छ नि, एक्सपर्ट्सहरू धेरै हुन्छ नि, नभए एक दुईवटा एक्सपर्ट राख्न सक्छ नि ब्याङ्क। त्यो किनभने आफ्नै लोनको सुरक्षाको लागि यदि ब्याङ्क वित्त संस्थाले व्यवसायीहरूको चाहिँ नि अब अलिकति कन्सल्टेसन, किन भन्दा त्यहाँ त तपाईँको समस्या हुँदैन नि, फीको नि समस्या हुँदैन, चार्जेसहरू लिन पाउँछ होइन, तर त्यो संस्थालाई पछि आफैले सुरक्षित तरिकाले सस्टेन गरेर अगाडि बढ्यो भने त त्यो के हुन्छ, त्यसले त आफ्नै असुलीमा सहयोग गर्छ नि, आफ्नै ब्याङ्क वित्तीय संस्था बच्ने हो नि त। त्यो कुरा, त्यो साइकल छ नि, चक्र, त्यो चक्रलाई बुझ्नुपर्छ।
अहिले पनि हेर्नुहोस् न, जस्तो अब नेपाल राष्ट्र ब्याङ्कका अनुसार पनि 8 खर्ब बराबरको चाहिँ कर्जायोग्य रकम ब्याङ्कको भनौँ थुप्रेर बसेको छ, लगानी भएको छैन, यता डिमान्ड पनि भइरहेको छैन भने कर्जाको नयाँ माग पनि भएको छैन, अनि अर्को इन्फर्मल इकोनोमी पनि चलिरहेको छ
एकदम थुप्रेर बसेको छ। यस, यही त विडम्बना छ। एकदम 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 हो। यसमा चाहिँ हाम्रो धेरै प्रोग्राममा बहस पनि हुन्छ, यस्तो इन्टरेक्सनमा बहस पनि हुन्छ। अहिलेको तपाईँको जिडिपी जुन छ 60-65 अरब डलर होइन
अरब डलर।
हो, त्यो चाहिँ तपाईँको यदि हामीले अनौपचारिक अर्थतन्त्रलाई औपचारिक बनाउन सक्यौँ भने त्यसको डबल नै बढी हुन्छ। यो चाहिँ एउटा चाहिँ नि यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ बुझ्नुपर्ने जरुरी छ।
जस्तो अब भनौँ तस्करीबाट आएको रकमहरू होइन, अब त तस्करीमा अब कर्मचारी तन्त्र पनि चाहिँ रहेको देखियो, राजनीतिक पनि देखियो नि त होइन, मन्त्री सचिव पनि यसमा मुछिएको देखिएको छ भनेपछि यता ब्याङ्कमा रकम थुप्रिएको छ, लगानी हुँदैन, यता इन्फर्मल रकम चाहिँ चलखेल भइरहेको छ।
सपोज इन्टरप्राइजेसहरू अब तपाईँले भन्नुभयो करप्सनको कुरा त भन्नुभयो, तर म कसरी यसलाई लिन्छु भन्दाखेरि सुशासनको प्रत्याभूति सरकारले दिने हो। म के भने त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्छु, गभर्नेन्स पनि पढाउँछु होइन, मिडिया इन्फर्मेसन टेक्नोलोजी पनि पढाउँछु। मैले के भन्छु भने गभर्नेन्स सुशासन ल्याउनको लागि संस्थागत गभर्नेन्स पनि आवश्यक छ, त्यो भनेको इन्टरप्राइजेसहरूको, इन्स्टिट्युसनहरूको, अनि सरकारको गभर्नेन्स सिस्टम पनि राम्रो हुनुपर्छ, जसले गर्दा ट्रिकल डाउन इफेक्ट माथिदेखि तलसम्म पर्छ, जसले गर्दा के हुन्छ कुनै पनि हिसाब किताबहरू कुनै पनि म्यानेजमेन्टमा चाहिँ त्यो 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 इम्प्याक्ट पऱ्यो भने के हुन्छ, त्यसले गर्दाखेरि सुधार हुन्छ। त्यो सुधार गभर्नेन्सको सुधार भइसकेपछि त्यो करप्सन त अटोमेटिक घटिहाल्छ नि। हो त्यसलाई स्ट्रिक्टली चाहिँ कार्यान्वयन गर्न सरकारकै हातमा छ, रेगुलेटरी नियमन बडीहरूको नियमन संस्थाहरूको हातमा छ। त्यसलाई चाहिँ सरकारले अलिकति माइन्युटली अलिकति प्रोफेसनल्ली चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ। सधैँ हामीले यसो भनिरहँदाखेरि वर्षौँदेखि हामी भनेका छौँ, वर्षौँदेखि हामीले लेखेका छौँ, आर्टिकल लेखेका छौँ, जर्नलमा लेखेका छौँ, तर सरकारले चाहिँ माइन्युट रूपमा चाहिँ किन नगरेको भन्ने मलाई अलिकति अचम्म लागिरहेको छ। किन हामीले के चाहन्छौँ, ट्याक्स पेयर्सबाट मनीबाट पैसा राजस्व वृद्धि गर्न चाहन्छौँ भने व्यवसायीलाई ट्याक्स पेयरलाई फेसिलिटी सहजीकरण गर्ने होइन, उद्योगी नयाँ उद्योगहरू खोल्न चाहन्छौँ भने नयाँ इन्टरप्राइज नयाँ लगानी चाहिन्छ भने उनीहरूलाई सहजीकरण गर्ने वातावरण सिर्जना गर्ने त हाम्रो काम हो नि, दायित्व हो नि सरकारको होइन। मलाई त त्यस्तो लाग्छ है।
यसो तपाईँसम्म फेरि पनि आउँछु। दर्शकवृन्द, आज हामी समसामयिक आर्थिक क्षेत्र, अर्थतन्त्र र ब्याङ्क वित्तीय क्षेत्रबाट लगानी कर्जा प्रवाह भइरहेको अवस्था छैन, ब्याङ्कमा तरलता थुप्रिएको छ भन्ने कुरा आएको छ। यिनै सन्दर्भमा नेपाल आर्थिक सङ्घका महासचिव आर्थिक विश्लेषक डाक्टर गोपाल तिवारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आज हामी आर्थिक वर्षको अन्तिम दिनमा छौँ। यो वर्षको आर्थिक वर्ष कस्तो रह्यो भन्ने विषय समीक्षा नै भइरहेको छ र समग्र मुलुकको अर्थतन्त्रको बारेमा नै कुराकानी गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी आज यो असार महिनाको मतलब क्लोजिङ आर्थिक वर्षको अन्तिम दिनमा छौँ।
हजुर
तपाईँ लामो समय आर्थिक पत्रकारितामा पनि रहनुभयो र प्राध्यापनमा पनि हुनुहुन्छ र आर्थिक सम्मान हुनुहुन्छ।
हजुर।
हाम्रो अर्थतन्त्रको समस्या भ्रष्टाचार पनि हो। अहिले हाम्रो विकासको बाधक जुन अहिले कर्मचारी तन्त्रमा त्यो मौलाएको देखियो, कर्पोरेट क्षेत्रमा पनि नभएको देखिन्छ, भनेपछि यो निजी क्षेत्रमा यो समस्या जोडिएर माथिसम्म गएको देखिन्छ। के रहेछ यो समस्या?
अब पहिला पत्रकारिताको विद्यार्थी भएको नाताले केही वर्ष होइन चाहिँ अब यो अहिलेदेखि जुन समाचार माध्यमहरूमा आइरहेछ त्यो भ्रष्टाचारको कुराहरू आइरहेछ, त्यो भनेपछि अलिकति छ कि हाम्रो भन्ने कुरा चाहिँ नि बुझिन्छ। पत्रपत्रिका माध्यमबाट, मिडियाको माध्यमबाट, तपाईँहरूकै मिडियाबाट कति कुराहरू भ्रष्टाचारको इस्युहरू आउँछ। तर मैले चाहिँ जहिले पनि के जोड दिन्छु भन्दाखेरि ल ठिक छ, त्यहाँ चाहिँ नि भ्रष्टाचार भयो, ल काहीँ भयो होला, तर हामीले यदि हामी सिरियसली संवेदनशील छौँ, राष्ट्रलाई चाहिँ नि एउटा समृद्ध बनाउन चाहन्छौँ र राष्ट्रलाई सही दिशामा अगाडि बढाउन चाहन्छौँ भने हामीले सुशासन हुनु जरुरी छ। सुशासनका गभर्नेन्स रिफर्मको लागि इभन क्याबिनेटले पनि विभिन्न कुराहरू चाहिँ नि स्वीकृति गरेर विभिन्न लेयर्समा भनौँ, विभिन्न निकायहरूमा, अब हाम्रो सङ्घीय छ, प्रदेश सरकार छ, स्थानीय सरकार मार्फत चाहिँ नि निकायहरू मार्फत चाहिँ नि त्यस्ता गभर्नेन्स रिफर्मका एक्टिभिटिजहरू चाहिँ नि क्रियाकलापहरू अगाडि बढाउनु पर्यो, जसले गर्दा अलिकति मिनिमाइज पनि हुनसक्छ। किन भन्दा यो कुरा चाहिँ हामीले नीति नियममा कडाइ गर्न नसकेर अथवा हाम्रो सर्भिस सेवाहरू जुन जनतालाई दिनुपर्ने सेवाहरूमा चाहिँ अलिकति कमसल भएको कारणले, लुज हुँदै गएको कारणले अलिकति त्यो देखिएको छ। त्यो देखिएकोलाई मिनिमाइज गर्ने सम्भावना धेरै छन् क्या।
जस्तो यो आर्थिक अनियमितताको बारेमा हामी चर्चा गर्दाखेरि तल स्थानीय तहदेखि प्रदेश, पालिका र सङ्घ भनौँ न केन्द्रसम्म यो भ्रष्टाचार विकास आयोजनाहरूमा, विकास निर्माणमा विभिन्न तहमा देखियो नि त।
हजुर देखियो, तर त्यो देखियो, तर त्यसमा चाहिँ तपाईँको विकास आयोजना सबैमा देखियो भने, देखिन्छ भने, देखिरहेछ भने चाहिँ हामीले अलिकति कोअर्डिनेसन संयोजन गर्नुपर्ने एउटा चाहिँ सब सेन्ट्रल हामी सङ्घीय सरकारमा छौँ होइन, सङ्घीय सरकारले जुन नीति नियमहरू बनाउँछ त्यो रिफ्लेक्सन चाहिँ नि हाम्रो चाहिँ देखिने कहाँ त प्रदेश सरकार र स्थानीय सरकारमा। अनि त्यो कार्यान्वयन गर्ने निकायहरूलाई चुस्त दुरुस्त नि बनाउने अनि मोनिटरिङ इभ्यालुएसन भन्छ नि हामीले होइन, त्यसलाई चाहिँ मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ निरीक्षण गर्ने कुराहरू चाहिँ एकदम स्ट्रङली एप्लाई गर्यो भने, त्यसलाई चाहिँ लागू गर्यो भने त्यो जान्छ, हट्छ, बिस्तारै बिस्तारै हट्छ त्यो। तर अब अहिले देखिरहेको छ त्यो तपाईँले भनेको कुरा होला, केही हदसम्म सत्य होला होइन। त्यो कुरा चाहिँ किन भन्दा हाम्रो विभिन्न अब भ्रष्टाचारको हेर्ने त हाम्रो विभिन्न संवैधानिक निकायहरू पनि छन् र चाहिँ नि हामीले पब्लिकलाई, जनताहरूलाई चाहिँ नि एउटा टिमवर्कमा जनताहरू चाहिँ समाज जम्मा गरेर चाहिँ नि त्यस्ता कुराहरू चाहिँ नि डिस्कसन गर्दै गयो र त्यस्ता नियमहरू पालन गर्दै गयो, कार्यान्वयन गर्दै गयो भने त्यो हट्ने सम्भावना पनि हुन्छ।
जस्तो अख्तियार लगायत राजस्व अनुसन्धान विभाग लगायतका निकायहरूको जति गम्भीरता देखिनुपर्ने हो नि।
गम्भीरता त सधैँ देखिनुपर्छ सरकारमा बसेपछि, किन भन्दा सरकारमा हाम्रो पब्लिक अफिसर्सहरूले सरकारमा बसेर काम गर्दाखेरि म कसरी काम गरिरहेको छु, कसको सेवा गरिरहेको छु र कसको चाहिँ नि सेवा गरेर देशलाई समृद्ध बनाउनको लागि सुशासनमा कति ध्यान दिइरहेको छ भने उनीहरूले सिरियसली हेर्नुपर्ने कुरा हो यो। हामीले त पब्लिकली एज अ अब अर्थशास्त्रको विद्यार्थीले अथवा कुनै पनि फोरममा हामीले के भन्छौँ भने गभर्नेन्स रिफर्म सुधार हुनु पर्यो, अनि त्यो सबैले सेवा राम्रोसँग पाउनु पर्यो, त्यहाँ चाहिँ विभिन्न संस्थाहरूको संयोजन हुनु पर्यो भनिसकेपछि अब के रहेछ ल्याप्सेस भनेर त्यो सुन्दा सुन्दै पनि यदि सरकारमा बसेका अथवा त्यस्ता इन्स्टिट्युसनमा बसेका अधिकारीज्यूहरूले चाहिँ त्यो ध्यान दिनु भएन भने त्यसको यो अहिलेको स्थितिभन्दा अझ विकराल हुँदै जाने सम्भावना पनि बढ्छ।
जस्तो अब भन्नुहोस् न, कर्मचारी तन्त्रमा त्यो समस्या छ।
हजुर
अब जनताको करबाट हाम्रो चलेको संसद, सङ्घीय संसद पनि राम्रोसँग सुचारू भइरहेको छैन।
हजुर
विधायिकाज्यूहरूको सधैँ त्यो झिनाझम्टी छ संसदमा, होइन?
हजुर हजुर हजुर।
नागरिकले त प्रश्न उठाउँछन् नि त, उहाँहरू त
नागरिक एक्ज्याक्टली तपाईँले भनेको एकदम गुड कुरा ठिक हो। नागरिकले पनि प्रश्न उठाइरहेछन्, संसद कति संसदजीहरूले हो, संसदजीहरूले पनि उठाइरहेछन्, अनि तपाईँको अब हाम्रो मिडियाले पनि उठाइरहनु भएको छ।
संसद बहिष्कार भनेको छ, नाराबाजी छ, जुलुस छ,
त्यो हुँदाहुँदै पनि अलिकति सिरियसनेस चाहिँ नि नआएको हो कि भन्ने चाहिँ मलाई अहिले आभास भएको छ। सबैलाई त्यस्तो होला होइन, त्यो सिरियसनेस चाहिँ नि एउटा संवेदनशील भएर राष्ट्रलाई अगाडि बढाउनको लागि समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली होइन हाम्रो नारा, त्यो हो नारालाई हाम्रो चाहिँ नि सरकारले, प्रधानमन्त्रीज्यूले लिडरसिप लिएर चाहिँ अगाडि बढाउनुपर्छ।
त्यो नारा मात्रै हो त्यो।
त्यो पनि के अब मुख्य मुख्य निकायहरूसँग चाहिँ नि प्रमुखसँग कुरा गरेर त्यो लागू गर्न सक्ने सम्भावना हुन्छ। एउटा अर्गनाइजेसन चलाउनलाई त कति थोक कति रुल्स एन्ड रेगुलेसन चाहिन्छ, कति डिसिप्लिन चाहिन्छ, कति चाहिँ नि कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। देश चलाउनलाई त धेरै होमवर्क गर्नुपर्छ नि। जुन अब कहिलेकाहीँ चाहिँ अब अलिकति प्रधानमन्त्रीज्यूले चाहिँ नि तदारुक साथ केही इनिसिएटिभ्स प्रयास गरेको देखिन्छ। सबै मन्त्रालयका सचिवजीहरूलाई, मुख्य सचिवजीहरूलाई प्रधानमन्त्रीजीले आफ्नो कार्यकक्षामा बोलाएर चाहिँ नि एभ्री विक भनौँ प्रत्येक हप्ता इन्स्ट्रक्सन दिएर अपडेट के छ, आज यो हप्ता के अपडेट छ, कहाँ समस्या भयो र चाहिँ नि कसरी लागू भइरहेछ, काम भएको छ कि छैन भनेर त्यति चाहिँ नि आधा घन्टा सोध्दै भने पनि राम्रोसँग सुधार हुँदै जान्छ। किन भन्दा तपाईँलाई अब मन्त्रालय हेर्नु त सचिवजी हो, सचिवजीले इन्स्ट्रक्सन नगरिकन अरू अगाडि बढ्दै बढ्दैन। अनि त्यो सचिवजीहरूलाई पनि अर्को पनि एउटा तपाईँलाई म केही वर्ष चाहिँ नि नेपाल सरकारको विभिन्न मन्त्रालयहरूसँग चाहिँ एउटा सचिवजी, सहसचिवजी, अनि त्यसपछि उद्योग मन्त्रीजी, प्रधानमन्त्रीजीहरूसँग कोअर्डिनेसन गरेर झन्डै 6-7 वर्ष काम गरेँ। त्यति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा लगानीको वातावरण सिर्जना गर्न, लगानीका चाहिँ विभिन्न व्यावसायिक समस्याहरूलाई चाहिँ नि एउटा चाहिँ नि समाधानको उपायसहित हामीले चाहिँ नि त्यस्तो सुधारको प्रस्तावहरू बनाउँदै अनि विभिन्न निकाय मार्फत सपोज भनौँ न सचिवजीको लेभलबाट पास भयो भने ठिक छ, स्वीकृति भयो भने अगाडि बढाउने कार्यान्वयनमा जाने, त्यो एउटा म्यान्डेट थियो। अनि त्यसपछि सचिवजीले सक्नु भएन, मुख्य सचिवको जग्गा मुख्य सचिवले जे भने त सबै सचिवजीहरू मान्नुहुन्छ, गर्नु पनि हुन्छ, गर्नै पर्छ। अनि त्यसपछि मुख्य सचिवजी भएन भने माथि
भनेपछि यो अहिलेको समस्या कर्मचारी तन्त्रमै हो त।
अब कर्मचारी तन्त्रमा अलिकति त्यो देखिएको छ अहिले जुन पर्फर्मेन्स एउटा कार्यान्वयन गर्ने, एउटा चाहिँ नि गभर्नेन्स सुधार गर्ने, ब्युरोक्राट्स इन बिजनेस भने बिजनेस लाइक म्यानरमा।
कुलिङ पिरियडमा जुन देख्यो नि त्यो खालको होइन भनेपछि त्यो मारा
हजुर, अनि कुलिङ पिरियडमा त अब त्यो आफ्नो चाहिँ नि इन्ट्रेस्ट सबैको हुन्छ, तर यसले चाहिँ समग्र देशलाई सुशासन ल्याउनको लागि, आर्थिक विकासको लागि होइन, समृद्ध नेपालको लागि त्यो काम गर्छ गर्दैन भनेर चाहिँ सपोज भनौँ तपाईँको इन्ट्रेस्ट होला, मेरो नि इन्ट्रेस्ट होला, तर त्यसमा चाहिँ समग्र फाइदा धेरै वर्गलाई कसरी फाइदा हुन्छ भनेर हेर्नुपर्ने ठाउँमा अलिकति सानो तरिकाले छोटो तरिकाले हेर्छु कि त्यति मात्रै हो।
अब अलिकति तपाईँले कर्मचारी तन्त्रको समस्या, राजनीति तन्त्रको समस्या त राखिसक्नुभयो, अब फेरि हामी अर्थतन्त्रमै फर्क्यौँ।
हजुर
भर्खरै राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी जारी गरेको छ, मौद्रिक नीति आइसकेको छ होइन।
हजुर
तपाईँले अर्थतन्त्र चलायमान हुन सक्छ भन्ने अनुमान त लगाउनु भयो, तर अझ पनि 8 खर्ब रुपियाँ बाहिर निस्केको छैन र केही अर्थशास्त्रीहरूले यस्तो यो चाहिँ दीर्घकालीन होइन अहिलेको मौद्रिक नीति, यो चाहिँ यो होइन, यो चाहिँ भनौँ न यो अल्पकालीन लागि आएको हो, यो चाहिँ खासै यसले चाहिँ केही दिन सक्दैन भन्ने चर्चा पनि गरेको सुनिन्छ।
हजुर दीर्घकालीन होइन। अच्छा अच्छा ठिक छ। तपाईँ आफ्नो विचार हो, म पनि अर्थशास्त्रको विद्यार्थी हो। केही सरहरूले म्याडमहरूले भन्नुभयो भयो होला, तर चाहिँ नि 4 वर्षसम्म चाहिँ हामीले त्यस्तो 4-5 वर्षसम्म त्यस्तो खालको मौद्रिक नीति आउँदाखेरि हाम्रो के हालत भएको थियो त्यो एउटा विचार गर्नु पऱ्यो क्या। लिबरल कति उदार भएको थियो सेन्ट्रल ब्याङ्क, केन्द्रीय ब्याङ्क। अर्को कुरा चाहिँ अब अहिले जुन पुँजी बजारलाई चाहिँ नि एउटा कन्फिडेन्स बिल्डअप गर्ने, ट्रस्टको एउटा चाहिँ राम्रो वातावरण चाहिँ नि, ल मान्छेले लगानी गरेर कहीँ लगानी गर्छ भने त्यो पुँजी बजारबाट चाहिँ नि तपाईँले क्यापिटल गेन ट्याक्सबाट चाहिँ नि सरकारलाई त अरबौँ रुपियाँ चाहिँ आउँछ नि कर, त्यो एउटा पैसाको फ्लो हुने भयो। अर्को कुरो चाहिँ घर जग्गा कारोबार ठप्प बसेको छ। जब स्टेटले राज्यले म यो गर्न गरिरहेको छु, घर जग्गा कारोबार गरिरहेको छु भनेर राज्यले अनुमति दिइसकेपछि उनीहरू इन्गेज त भयो नि त, उनीहरू इन्भल्भ भयो नि, समाहित भयो नि, भएपछि त्यसलाई सहजीकरण गर्ने कि अब त्यसलाई कट अफ गरेर चाहिँ नि अब जे होस् भनेर छोड्नु त पाएन नि बाबा। स्टेटको दायित्व भने म कुनै व्यवसायमा इन्गेज छु भने त त्यो मैले वातावरणभरको सरकारले अनुमति दिएर पो गरे त। जब घर जग्गा कारोबार गरेर नराम्रो भएको त छैन नि त, छैन नि। सरकारले गर भने अनुमति दिएर पो गरे त, न अनुमति पहिले नदिएको भए गर्थ्यो त कसै व्यवसायले गर्दैन थियो नि। हो त्यो गरिसकेपछि उसलाई त कुन हिसाबले गरेको छ के छ भने मोनिटरिङ गरेपछि त उसको त ट्र्याकमा आइहाल्छ नि। त्यही समस्या फुकाउनलाई राष्ट्र ब्याङ्कले अहिले गरेको छ। केही समय यसलाई हेर्नुपर्छ, अहिले भन्न सकिन्न होइन, तर त्यो राम्रो चाहिँ राम्रो कुरा हो। अर्को कुरो ब्याज दरको घट्ने कुराहरू पनि राम्रो कुरा हो। अनि राइट सेयर, अब ब्याङ्क वित्त संस्थालाई म पुँजी बढाउँछु, राइट सेयर इस्यु गर्छु भनेर भन्दाखेरि चाहिँ अब यहाँभन्दा पहिला चाहिँ सबै कन्ट्रोल गरेर नियन्त्रण गरेर राख्नु र क्यापिटल फन्ड पुँजी परिचालन गर्नलाई चाहिँ नदिनु राम्रो थियो त। अहिले त राइट सेयर चाहिँ इस्यु गर्नलाई राष्ट्र ब्याङ्कले is out गर्यो, सजिलो बनाइदियो। त्यो पनि एउटा चाहिँ रिसोर्स मोबिलाइजेसन। किन भन्दा ब्याङ्क वित्त संस्थाहरू राम्रोसँग चलेनन् भने यो देशको वास्तवमा यो पिलर छ नि, देशको इकोनोमी धराशायी हुन्छ। त्यसको लागि चाहिँ तपाईँ अब ब्याङ्किङ क्षेत्र राम्रोसँग स्मुथली अगाडि बढ्न सकेन।
भनेपछि ब्याङ्किङ क्षेत्र नै अर्थतन्त्रको पिलर हो।
अब ब्याङ्किङ क्षेत्रले के गर्यो कसो गर्यो भन्ने त राष्ट्र ब्याङ्कले मोनिटरिङ राम्रोसँग चाहिँ मूल्याङ्कन गर्नु पऱ्यो, राम्रोसँग चाहिँ निरीक्षण गर्नु पऱ्यो नि त। आफू पैसा दिने आफू नियमअनुसार चाहिँ नि ब्याङ्क वित्त संस्थाले काम गरिरहेको हुन्छ, गरेको छैन भने त नियम त नीति नियम राम्रोसँग लागू भएको छैन, प्रपरली काम गरेको छैन ब्याङ्क वित्त संस्थालाई। के अब राष्ट्र ब्याङ्कले चाहिँ यदि नियमन गर्न सक्दैन भने अर्को एउटा निकाय निकाल्नु पर्यो हो त। अब चाहिँ के हुन्छ भन्दा तपाईँको गर्छु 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 भनेर चाहिँ नि ब्याङ्क वित्त संस्थाले कति अब ब्याङ्क वित्त संस्थाले राम्रोसँग चाहिँ नि मैले यो आज चाहिँ यो सेक्टरमा लोन ल्याएको छ, यो सेक्टरमा चाहिँ कुनै एउटा सेक्टरमा लगानी गर्नलाई पैसा ल्याएको छ ब्याङ्क वित्त संस्था, अरू कहीँ अब कुनै कुनै केही कारणले चाहिँ अर्को सेक्टरमा कुनै बरोवरले लगानी गर्यो भने यो हेर्ने काम कसको? नेपाल राष्ट्र ब्याङ्कको। अनि राष्ट्र ब्याङ्कको नियमन कहाँ गयो होइन? सधैँ अब किन भन्दा कुनै बाध्यताले व्यवसायीले अर्को सेक्टरमा लगानी गयो, कोही त्यस्ता कुरा चाहिँ सुनिन्छ अहिले मार्केट बजारमा। त्यो कुराहरू पनि अब त्यही सेक्टरमा जुनमा लिएको त्यही लगानी गर्ने हिसाबले चाहिँ नि उसलाई वातावरण बनाइदिनु चाहिँ पर्छ, राष्ट्र ब्याङ्कले पनि पर्छ, अर्थ मन्त्रालयले पनि पर्छ, उद्योग वाणिज्य मन्त्रालयले पनि पर्छ। किन भन्दा तिनीहरू त हाम्रै चाहिँ नि देशका चाहिँ नि ब्रेड एन्ड बटर, हामीलाई चाहिँ नि अब हाम्रो ढुकुटी बलियो बनाउन बसेका त हुने होइन व्यवसायीहरू भनेका।
भनेपछि अब अर्थतन्त्र चलायमान हुनसक्छ, घर जग्गाको कारोबार बढ्न सक्छ।
एकदमै एकदम हुनसक्छ भने अहिलेको आशा छ। तपाईँ अब 3 महिनापछि अथवा 6 महिनापछि हामीले यसलाई इभ्यालुएसन गर्नुपर्छ। किन भन्दाखेरि जसरी पहिला टाइट भएको थियो अहिले लुज गरेछ, लुज गर्दा नि अब हामीले चाहिँ व्यवस्थित गर्न सकेनौँ, गभर्नेन्स राम्रो सकेनौँ, संयोजन गर्न सकेनौँ, कोअर्डिनेसन गर्न सकेनौँ, अब नियमन गर्न सकेनौँ भने फेरि अर्को चाहिँ नि ठुलो चाहिँ नि अप्ठ्यारो स्थिति आउन सक्छ। मलाई मेरो विचारमा त्यस्तो लाग्छ।
त्यस्तो अब अनुत्पादक खर्च क्षेत्रमा लगानी बढी भयो भन्ने पनि विगतमा गुनासो थियो होइन। अहिले पनि खराब कर्जाको अवस्था बढेको छ, निष्क्रिय कर्जा बढेको छ र कर्जाको असुली पनि बढेको छ नि त, एनपिएल पनि बढेको छ।
यस्तो हो, अब मैले लोन लिइसकेपछि मैले घर किन्नलाई लोन लिएँ, मैले तिर्न सकिनँ, घर लिलाम भयो, त्यही हो नि एनपिएल भनेको हो। त्यो त हुन्छ नि वास्तवमा। त्यसलाई उसले चाहिँ उसको आय कति छ त्यही मैले भन्छु के, मैले 2 करोड अथवा 1 करोड लोन दिनु पऱ्यो कुनै ऋणीलाई भने उसको हेर्छु नि त। अब कति ब्याङ्कहरूले त कोलाटरल बिना लोनै दिनुहुन्न, उसको पे ब्याक चाहिँ नि तिर्न सक्ने क्षमता छ कि छैन, उसको आम्दानीको स्रोत के के छ, उसको चाहिँ नि प्रोजेक्सन फोरकास्ट छ नि, भविष्यवाणी छ नि, 5 वर्षमा यति यति पर्सेन्ट भविष्यवाणी हुन्छ, 10 वर्षमा यति हुन्छ, विभिन्न संस्थाहरूको त्यो हुन्छ नि त। तर चाहिँ त्यो पनि त्यो त राम्रोसँग हेर्नु पऱ्यो नि ब्याङ्क वित्त संस्थाले होइन। अब त्यो नहेरिकन दिइसकेपछि त यो 1 अरब दिए पनि अब 1 करोड दिए पनि त त्यो लोन त डुब्छ नि। मैले लोन ल्याएको छु ब्याङ्कबाट भनेपछि मेरो इन्कम कति छ महिनाको, मैले कति कमाउँछु, अनि कति कमाएको कति प्रतिशत चाहिँ मलाई चाहिँ लोन तिर्न पुग्छ अथवा ब्याज तिर्न पुग्छ भन्ने त मैले पनि गरे हुन्छ। तर कति ठाउँमा चाहिँ यस्तो पनि पाइरहेको हुन्छ, लोन लिन पाएपछिलाई कति पर्सेन्ट चाहिँ चार्ज पनि हो, त्यो कुरा हो, त्यहीलाई नियमन गर्नुपर्छ।
जति पनि उठाइदिने, कर्जा पाउने बित्तिकै उठाइदिइहाल्ने, अनि ब्याज किस्ता बुझाउन चाहिँ नसक्ने होइन, अनि कालो सूचीमा पर्ने।
एक्ज्याक्टली हो, त्यो कालो सूचीमा पर्ने। अब तर त्यो के भयो भनेर अलि एनालाइसिस मैले होइन भने त्यसो एनालाइसिस पनि गर्नुपर्छ, विश्लेषण पनि गर्नुपर्छ। त्यसपछि सजिलो बरोवरलाई ल सपोज भनौँ न 1 अरब लोन लियो, अब त्यो उसलाई ब्ल्याकलिस्ट गरेर चाहिँ हेरासमेन्ट गरेर उसलाई चाहिँ लोन अब उसले अनि त्यसपछि कसरी तिर्छ भन्नुहोस् त। बरु त्यसलाई चाहिँ नि सहजीकरण गर्नु पऱ्यो कि मैले चाहिँ भने त्यो हो। अब अप्ठ्यारो पर्ला कुनै एउटा कुनै कारणले कुनै भवितव्यले गर्दा ऊ अर्को सेक्टरमा अथवा अर्को तरिकाले पैसा खर्च गरे हुनसक्छ, त्यति बेला त उसलाई चाहिँ नि कन्सल्टेसन आवश्यक छ कि, त्यसलाई त साहस एकदम हौसला दिनुपर्ने आवश्यकता छ, न कि त्यो हेरासमेन्ट गर्ने होइन कि उसलाई निरुत्साहित गर्ने होइन कि अब प्रोत्साहित गरेर, किन भन्दा यही देशमा बस्नु छ, यही देशमा काम गर्नु छ।
तर अहिले त ब्याङ्कले एकदम सहज तरिकाले कालो सूचीमा राख्ने होइन, त्यो अवस्थाले गर्दा धेरै ऋणीहरूको अथवा उद्योगिक व्यापारीहरूको, निजी क्षेत्रका संस्थाहरूको धेरै गुनासो पनि छ।
हजुर, कालो सूचीमा राख्ने चाहिँ मलाई ठिक लाग्दैन, व्यावसायिक वातावरण बिग्रिन्छ।
अनि ग्रामीण क्षेत्रमा पनि साना किसान, लघु उद्यमी, साना मझौला व्यवसायहरूले साना साना कर्जा लिँदा नि कालो सूचीमा परेको देखिएको छ होइन।
एक्ज्याक्टली कति गाह्रो छ।
अब यो मौद्रिक नीतिमा चाहिँ कर्जामा अथवा कृषि कर्जामा विशेष सुविधा दिने, उद्यमशीलतामा सुविधा दिने भनिएको सुनिन्छ, त्यो चाहिँ के हो?
यस्तो हो। हजुर, अब होइन, त्यो त सुविधा दिने अहिले कति कति साना तथा मझौला व्यवसायलाई समस्या पनि छ वास्तवमा। त्यो एउटा अर्को कुरो चाहिँ नि आफ्नो त्यो चलायमान नहुँदा, आर्थिक गतिविधि नहुँदा, आफ्नो प्रोडक्ट्स एन्ड सर्भिसेस चाहिँ नि बिक्री नहुँदाखेरि गाह्रो भएको छ।
जस्तो अहिले हामी अहिले कुराकानी गर्दा गर्दा ग्रामीण अर्थतन्त्र पनि फर्स्ट एक किसिमको उत्साह देखिन्छ युवाहरूमा होइन, तर उनीहरूले लगानी गर्न सकेको अवस्था छैन, बजार छैन।
देखिन्छ देखिन्छ देखिन्छ।
अब त्यस्तो अवस्थामा ब्याङ्कले साना मझौला अथवा किसानलाई कसरी कर्जा प्रवाह गर्न सक्छ?
होइन, ब्याङ्कले गर्छ, ब्याङ्कसँग टन्नै पैसा छ, गर्छ ब्याङ्कले। तर ब्याङ्कले गर्दा पनि सँगसँगै अर्को चाहिँ एडभाइजरी चाहियो कि सल्लाह दिने मान्छे चाहियो। यो मार्केट एक्सेसको कुरा भन्छ नि, बजारको पहुँच। अर्को कुरा चाहिँ डिमान्डको कुराहरू। तपाईँको म अरूले केही देख्यो भने, कसैले केही गर्न खोज्यो भने म पनि त्यही गर्छु। अब किनभने मार्केटको सिनारियो नै एनालाइसिस नगरेको।
अब त्यो विषयमा केन्द्रीय ब्याङ्कले चाहिँ कतिको नियमन गर्छ? विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा कसरी प्रवाह गरिरहेका छन्?
यही कमजोरी अलिकति मैले कमजोरी पहिलेदेखि नै धेरै कमजोरी देखाएको छु। सेन्ट्रल ब्याङ्कको चाहिँ नि अब ठिक छ, उदार मोनिटरी पोलिसी मौद्रिक नीति, तर नियमन चाहिँ नि एकदम बलियो बनाउनु पर्ने आजको ठुलो आवश्यकता छ केन्द्रीय ब्याङ्कले।
नियमन अनुगमनको मौद्रिक उपकरणहरू केन्द्रीय ब्याङ्कले सञ्चालन गर्न सक्नुहोला। जस्तो डाक्टर विश्व पौडेल अहिले चाहिँ गभर्नर हुनुहुन्छ होइन, उहाँले आशा त व्यक्त गर्नुभएको छ कि उहाँले भने जस्तो अर्थतन्त्र चलायमान हुन्छ अथवा अर्थमन्त्री र गभर्नरको सम्बन्ध राम्रो भएर अगाडि जान्छ, त्यो सबै ठिकठाक हुन्छ?
ओ हजुर, एकदम एकदम होइन, अहिलेको सिनारीमा जान्छ।
जस्तो
अहिलेको सिनारीमा किन भन्दा अब तपाईँ यहाँभन्दा पहिला के हुन्थ्यो, अर्थमन्त्रीजी नि एमालेको हुनुहुन्थ्यो, गभर्नर साहब नि एमाले हुन्थ्यो होइन। त्यो बेला त बहुत गाह्रो भएको थियो मान्छेलाई चाहिँ नि, उकुस मुकुस भएको थियो। अहिले कति इजी भयो, किन भन्दा हामीले चाहिँ नि यो मोनिटरी पोलिसी मौद्रिक नीति मार्फतै अहिले गभर्नर साहबले आफ्नो त देखाइसक्नुभयो त आफ्नो कार्यक्षमता हो, एकदम राम्रो समन्वय भएको छ, हुन्छ, हुनैपर्छ।
केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालयबिच सम्बन्ध सुमधुर हुन्छ
न त अर्थतन्त्र चाहिँ नि हाम्रो प्रधानमन्त्रीजीले अर्थतन्त्र माथि पुर्याउनु पर्छ अर्थमन्त्रीजीले भन्ने, तर समन्वय गरेन होइन, समन्वय गरेन भन्दा अगाडि बढ्न सकिँदैन नि त, कार्यान्वयन नै गर्न सक्दैन। जब कार्यान्वयनको चुनौती हामीलाई धेरै छ, धेरै प्रक्रियामा धेरै चाहिँ नि पाइलामा कार्यान्वयनको चुनौती भएको कारणले हामीले कार्यान्वयनलाई बलियो बनाउँदै लानुपर्छ।
भने चाहिँ अब नयाँ आर्थिक वर्षमा अपेक्षा र आशा गर्ने ठाउँ चाहिँ छन् होइन।
एकदम एकदम धेरै छ, हामी त आशावादी छौँ।
त्यसको लागि केन्द्रीय ब्याङ्क, अर्थ मन्त्रालयले त्यो अनुरूपको मौद्रिक उपकरणहरू, वित्तीय नीतिहरू प्रभावकारी रूपमा अगाडि बढाउँछन्, अर्थनीति होइन।
अब एकदम प्रभावी रूपमा अगाडि बढाउने साथसाथै कार्यान्वयन गर्ने, वित्तीय मौद्रिक नीति, फिस्कल पोलिसी, मोनिटरी पोलिसी अगाडि बढाउँदै कार्यान्वयन गर्ने र यसको कुरा जानकारी चाहिँ स्टेक होल्डरलाई पनि बेला बेला दिन, स्टेक होल्डरको चाहिँ सरोकारवालाको समस्या पनि सँगसँगै समाधान गर्दै लानुपर्छ।
विकास खर्च, पुँजीगत खर्च पनि साउन लागेदेखि नै सुरु भएदेखि चाहिँ हुन्छ सक्छ भन्ने कुरा उठ्छ, तर पुँजीगत खर्च उस्तै छ
हो, उनीहरूले त्यो प्लानिङ गर्न सक्नु, योजना गर्न सक्नु भएको छैन, त्यही भएर चाहिँ पुँजीगत खर्च बढाउनु गाह्रो भएको छ। लास्ट अलि अन्तिम अन्तिमतिर आए मात्रै खर्च हुन्छ, त्यस कारणले समयमै योजना बनाएर अगाडि बढाउनु पर्यो विभिन्न निकायसँग समन्वय गरेर।
भनेपछि आशा गर्ने ठाउँ चाहिँ छ।
एकदम एकदम आशावादी छु म त अब यो आगामी दिनमा।
हस्, तपाईँले धेरै महत्त्वपूर्ण अनुभव र आफ्नो विचार राख्नुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद पनि छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, साउन 1 गते आउँदै गरेको आर्थिक वर्ष, नयाँ आर्थिक वर्षमा आशा गर्ने ठाउँ छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीति र बजेटले लिएको नीति लक्ष्यहरू अनुसारको चाहिँ समन्वय भएर अगाडि बढ्न सक्छ र ब्याङ्कमा रहेको रकम पनि चाहिँ कर्जा प्रवाहमा जान्छ भन्ने आशा विश्वास राख्नुभएको छ। आजको लागि हामीसँग इस्यु अफ the डेमा नेपाल आर्थिक सङ्घका महासचिव डाक्टर गोपाल तिवारी हुनुहुन्थ्यो। उहाँ जर्मन चेम्बर अफ कमर्सका पनि सल्लाहकार हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर काम गरिसक्नु भएको छ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।